है। सरोज दाई, लाइक हाम्रो डिरेक्टर साहब सरोज दाई भन्ने बित्तिकै उहाँको टेलिङ, उहाँको फ्यामिली ड्रामालाई हामीले योभन्दा अघिल्लो उहाँको चलचित्रबाट पनि फिल गरिसकेको छौँ। त्यो चाहिँ भरपुर फिल गर्न पाउनुहुन्छ। कथा एकदमै ब्युटिफुल छ। अब भोलिदेखि फिल्म आउँदैछ, मैले धेरै कुरा त भन्न नमिल्ला। सबैजना एक्टरहरूको एकदमै अमेजिङ काम छ। अनि मन्जिललाई welcome to the industry. उसको पहिलो काम तर पहिलो जस्तो लाग्दैन होइन, एकदम डिटेलमा काम गर्नुभएको छ। Suraksha, she is always fire on the screen. उसले गर्ने सानो सानो नुवान्सहरू अनि त्यो आर्टिस्टिक एस्पेक्टहरू एकदमै ब्युटिफुल छ। अनि सबैजना, सबै रिचा दिदी, आर्यन दाई, प्रवीण खतिवडा दाई, सबैजनालाई एकदम धेरै बधाई, शुभकामना। फिल्म भोलिदेखि चल्दैछ, 12 गतेदेखि।
कतिको मन छोयो, कतिको रुवायो फिल्मले?
मन ढक्क बनाउँछ, मन एकदम भारी चाहिँ बनाउँछ। सिनहरू त के भन्नु नमिल्ने, तर मन
यता समुद्रजी हुनुहुन्छ होइन, सँगै फिल्म लिएर आउँदै हुनुहुन्छ, कस्तो भयो तपाईँलाई चाहिँ विशेष गरी?
होइन, एकदम रमाइलो भयो अनि राम्रो पनि भयो। कति चिजहरू त्यो हाम्रो समाजमै राजनीतिक प्रभावले गरेर सर्वसाधारणलाई पर्न गएको होइन, धेरै समस्याहरू देखाउनु भएको रहेछ सरोज सरले। अनि उहाँको चिजमा बेस्ट पार्ट भनेको फ्यामिली ड्रामा हुन्छ। त्यो फ्यामिली ड्रामा आज भरपुर इन्जोय गऱ्यौँ। अनि कति कति ठाउँमा चाहिँ मन चसक्क पनि भयो, रुन पनि आयो, खुल्ला
जस्तो आज यो तपाईँहरूको उपस्थिति अलिक विरलै देखिन्छ कि, जस्तो सँगै फिल्म आइरहेको, तपाईँहरूको पनि गुन्यु चोलो आइरहेछ, टिमै हेर्न आउनु भएछ होइन, यो साथ सपोर्ट चाहिँ कसरी दिनुपर्छ भन्ने लाग्यो?
होइन, दिनुपर्छ भन्दा पनि सरोजजीले अनि हाम्रो दिनेशजीले, प्रड्युसर साहबले चाहिँ पर्सनली कलै गरेर प्लिज फिल्म हेर्न चाहिँ आउनु, हामी हातमालो गर्नुपर्छ।
हजुर,
म त जहिले पनि रेडी हो, म त मिलेर जान जहिले पनि रेडी हो। हामी त मिली पनि रहेछौँ, साथी साथी पनि हो। अनि सरोज सर र अनि स्पेसली दिनेशजीको लागि उहाँले भन्नुभयो टिमै आउनु ल भनेर भन्नुभयो। अनि हामीले त एप्रिसिएट गर्नै पर्छ नि त, सँगै हातमालो गर्दै एकै रथको दुई पाङ्रा बनेर जाने हो हामी त।
कम्पिटिसन कतिको फिल भइरहेछ?
त्यो फिलै भएको छैन, यो त भएको छैन।
कम्पिटिसन त होइन, कम्पिटिसन त भन्नै मिल्दैन होइन, because like त्यो हाम्रो त दुइटै फिल्मको जनरा नै डिफ्रेन्ट छ होइन।
हो,
अनि अझ राम्रोसँग हेऱ्यो भने एक दिन उहाँहरूको 12 गते रिलिज हुँदैछ, हाम्रो 13 गते रिलिज हुँदैछ होइन। अनि सबैजना चिनेको एक्टरहरू छौँ हामी होइन, कस्तो फ्यामिली हो होइन। ऊ दाई पहिला विदेश गयो कि म पहिला विदेश गएँ भन्ने मात्रै हो, त्यस्तो कम्पिटिसन त होइन।
यता अनुपमजी पनि हुनुहुन्छ, कस्तो लाग्यो तपाईँलाई चाहिँ फिल्म विशेष गरी?
एकदमै मन पर्यो मलाई, एकदमै मनपर्ने विषयवस्तुमा बनेको छ यो मुभी। एकदमै मन छोयो मलाई एकदमै।
के कुन पार्टले चाहिँ विशेष गरी छोयो?
मलाई सबैजनाको क्यारेक्टर एकदमै अब्बल लाग्यो। हाम्रो आर्यन दाईदेखि, हाम्रो लिपीदेखि, हाम्रो सुरक्षादेखि, हाम्रो नयाँ एक्टरदेखि सबैजनाको एकदमै अब्बल र एकदम राम्रो काम गर्नुभएको छ।
नाजिरजी, तपाईँको परिवारबाट चाहिँ कोही विदेशिनु भएको छ कि छैन?
मेरो परिवारबाट काकाको छोराहरू जानुभएको थियो, फर्किसक्नुभयो, फेरि जाँदै हुनुहुन्छ।
हजुर,
सो नेपालमा त प्रायः सबैजनाको घरबाट आफ्नै नभए पनि रिलेटिभ्सहरू कोही न कोही त बाहिर हुनुहुन्छ।
यो दुःख पीडालाई चाहिँ कसरी हेर्नु भएको छ विदेशीको?
मैले कसरी हेरेको छु भनेर त्यो त मजा त पक्कै पनि आउँदैन होइन।
हजुर हजुर हजुर
अनि अब नभइदियोस् त सधैँ लाग्छ नै, जान नपरोस् कसैलाई पनि भनेर। अब तपाईँले सोधिरहनु भएको प्रश्नको उत्तर I think Kosedhunga हेर्नुभयो भने थाहा हुन्छ।
हजुर हजुर।
त्यो चिजहरूलाई नै एकदम ब्युटिफुल्ली बाँध्नु भएको छ। अनि जे भइरहेको छ नेपालमा है, गरिबी छ, त्यो चिजलाई टार्नको लागि सबैजनाले आफ्नो जिन्दगीलाई अलि विकसित गर्नको लागि त्यो हिसाबले सोच्नु नै हुन्छ।
कसको मोबाइलमा? बिचमा नआन न।
अनि अब त्यही जानु नपऱ्यो हुन्छ त लाग्छ।
गुन्यु चोलो पनि सँगै आउँदैछ, के भन्नुहुन्छ गुन्यु चोलोको बारेमा चाहिँ?
गुन्यु चोलोको बारेमा के भन्छु भने म भदौको यही शुक्रबारदेखि रिलिज हुँदैछ हाम्रो चाहिँ।
हामीले चाहिँ ल तपाईँलाई बिदा गर्ने, हामी यहाँ पनि 2 मिनट लिन्छौँ, समुद्रजीको मात्रै बाँकी छ, गुन्यु चोलो मात्रै छ अब।
हुन्छ।
कोसे ढुङ्गाभित्र गुन्यु चोलो होइन आजलाई। ल एक लाइनमा भन्दैन अब कोसे ढुङ्गा पनि हेर्नुभयो, प्रतिस्पर्धा हुन्छ भन्छ नि त बाहिर होइन, तर तपाईँहरू निस्वार्थ तरिकाले इन्भिटेसनलाई स्वीकार गरेर ल दुइटै चल्नुपर्छ भनेर आइदिनु भयो। अन्तिममा के भन्नुहुन्छ आज?
प्रतिस्पर्धा त हुन्छ, हामी बुढाबुढीमा प्रतिस्पर्धा, दिदीभाइमा प्रतिस्पर्धा, साथी साथीमै हुन्छ। तर यसलाई चाहिँ त्यो गलत प्रतिस्पर्धाको रूपमा चाहिँ लिनु हुँदैन। तर सरोजजीले कल गर्नुभयो अनि हाम्रो दिनेश सरले, प्रड्युसर साहबले, ल है आउनुपर्छ है तपाईँको टिम, प्लिज तपाईँहरू नाजिर भयो भने आइदिनु भने हामी तिनजना आइदिउँ। एकदमै खुसी लाग्यो, उहाँले इन्भाइट गर्नुभयो। एकदम रसहार पनि चलिरहेको थियो उहाँको भोलि हाम्रो पर्सि।
रस आउट चल्दा चल्दै पनि होइन, यो निमन्त्रणा चाहिँ एकदम पोजिटिभली लिनुपर्छ भनेर हामी कोसेढुङ्गालाई चाहिँ सपोर्ट गर्नुको लागि हामीहरू आइपुग्यौँ।
ओके, गुन्यो चोलोको अग्रिम बुकिङ टिकट खुलिसकेको छ, त्यो पनि हेरौँ।
खुलिसक्यो, दुइटैको खुलिसक्यो, त्यो पनि दुइटैलाई माया हजुर।
अब यो इन्टरभ्यू आउँदा आउँदै त उस्तै सोसोरो हुन्छ होइन, भोलि बिहान भयो। तपाईँहरूलाई अग्रिम बुकिङ शुभकामना। Thank you so much समयको लागि।
हस् हस्, thank you, thank you.
Thank you. ल नयाँ।
उहाँको निर्देशन एकदम राम्रो छ। जुन पेसमा लानु भएको छ उहाँले, टाइम जोनको हिसाबमा जुन सार्प कटिङ छ, फिल्म बनाउने कुरामा, लोकेसन देखाउने कुरामा, अर्ग्यानिकता बनाउने कुरामा उहाँले एकदमै राम्रो गर्नुभएको छ। र निर्देशककै कुरा गर्दाखेरि चाहिँ मैले उहाँलाई सम्झिनुपर्ने, मेरो कालखण्डमा मेरो यात्रामा सँगै हिँड्नुहुने स्वर्गीय शिव रेग्मी दाई, शिव रेग्मीको झल्क पटक पटक मलाई आइरह फिल्म हेर्दाखेरि शिव रेग्मीको लेगेसी उहाँले समातेर जानुभएको छ। जसरी शिव रेग्मीले चाहिँ एउटा यथार्थपरक कथालाई, गाउँले कथालाई, नेपाली घरको कथालाई उठाउनुहुन्छ, त्यही कथा उठाउनु भएको छ। र चलचित्रको सबभन्दा सशक्त पक्ष नै यसको कथा, उहाँले कथा बनाउनलाई जुन हिसाबको उठाउनु भएको छ, स्क्रिप्ट जुन छ त्यो सशक्त छ र पात्रको हिसाबमा चाहिँ हरेक पात्रले एकदमै राम्रो न्याय गरेका छन् र सुरक्षाको जुन जर्नी छ त्यो उसले एकदमै राम्रो गरेको छ र उसको पर्फर्मेन्समा चाहिँ अझ उसले the best गरिदिएको, उसको एक्टिङमा के गर्छ the best चाहिँ जब उसको श्रीमान पात्र उहाँ चाहिँ परेको अवस्थाको जुन टेन्सन फेसमा त्यसको जर्नीमा चाहिँ अझै चाहिँ उसले आफ्नो फेसलाई कभरअप गरेको भए एकदमै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। सानो सजेस्ट त्यसलाई, किन यति राम्रो कलाकारले यति राम्रो पात्रले जुन एउटा कलाकारिताको आर्क बनाउनु भएको छ, त्यसमा त्यो पनि भइरहेको फिल्ममा सुगन्ध हुन्थ्यो होला। र सन्देश जुन छ त्यो एकदमै राम्रो छ। नेपाली घरको कथा हो, नेपाली यथार्थपरक कथालाई घटेको।
होइन। सो त्यो हेर्दाखेरि चाहिँ हरेक डिरेक्टरको आफ्नो एउटा भोइस हुन्छ बेसिकली। म फेरि अब एक्टर्सहरू भन्दा पनि डिरेक्टरको फ्यान हो बेसिकली होइन, in general all the movie. So यो फिल्म हेर्दाखेरि I was expecting some kind of emotional roller coaster, किनभने पूर्णबहादुरको सारङ्गीले पनि एक किसिमको भावुक चाहिँ बनाएको थियो अनि त्यही किसिमको इमोसनल लेभल, इमोसनल यसमा हुन्छु भनेर म एक किसिमको एक्सपेक्ट गरेर आएको थिएँ अनि I got emotional अनि मलाई चाहिँ एकदम
सोना दाइ, कतिको बाँध्यो फिल्मले, कस्तो लाग्यो?
होइन, अब अलरेडी प्रुभ गरिसक्नु भएको छ उहाँले पूर्णबहादुरको सारङ्गी अनि त्योभन्दा पनि अझ बेटर त्यसकै विविधता त्यसलाई क्यारी फरवर्ड गर्नुभयो, त्यो लोकेसनहरू यहाँ ल्याउनु भयो, राम्रो पारिवारिक र समसामयिक विषय पनि बोकिसक्नु भयो। देशको स्थिति परिस्थिति एकदम राम्रो राम्रो ढङ्गले
अनि सबै कलाकारको कामहरू एकदम राम्रो लाग्यो मलाई। सुरक्षा, हाम्रो लिपि, आर्यन दाईको पनि होइन, हाम्रो नयाँ कलाकार स्नेहा छ होइन, सबैले आफ्नो आफ्नो के अरे एक्टिङहरू चाहिँ एकदमै राम्रो लाग्यो मलाई। जस कथाले बाँध्यो भन्ने।
हो, सम्पूर्ण मानव इतिहास नै माइग्रेसनको इतिहास हो, तर पनि जनसङ्ख्याको अनुपातमा जसरी नेपाली युवाहरू विदेशिएका छन् र त्यसले अब नेपालको समाजमा, त्यो गाउँको समाजमा मात्रै असर पारिराखेको छैन, त्यसले त्यहाँ मात्रै पीडा दिएको छैन, त्यहाँ मात्रै सामाजिक विखण्डन ल्याइराखेको छैन, त्यहाँ मात्रै अरू सामाजिक विकृतिहरू ल्याइराखेको छैन। अब काठमाडौँमा बसेर यो ठिक छ भनेर वकालत गर्ने जुन समूह छ, उनीहरूले नि के बुझ्नु पर्यो भने, उदाहरणको लागि काठमाडौँमा बसेर धनी मानिहरू जुन प्राइभेट निजी हस्पिटलमा जान्छन्, उनीहरूले के बुझ्नु पर्यो भने अब गाउँका मान्छे मात्रै रोजगारी, वैदेशिक रोजगारीमा गइरहेका छैनन्, सहरका सम्पन्न परिवारका युवाहरू पनि वैदेशिक रोजगारीमा गइरहेछन्। उदाहरणको लागि नेपालले गएको 4 वर्षमा जति डाक्टर प्रड्युस गर्यो त्यसको झन्डै 80% डाक्टरहरू देश छोडेर गए। त्यसको असर त काठमाडौँमा बस्ने वैदेशिक रोजगारीमा गए भनौँ न, त्यसको असर त काठमाडौँमा बस्ने धनीहरूलाई पनि पर्ला। त्यस कारणले यो विषयलाई अब म यसको डिटेल्समा धेरै जान्न, तर यो विषयलाई यति सशक्त रूपमा अभिव्यक्त गरिएको सिनेमा मैले हेरेको थिइनँ। निर्देशक सरोजजीलाई, यसमा अभिनय गर्ने कलाकारहरू, सुरक्षाजीको अभिनय it's fantastic, it's amazing, it couldn't have been better. त्यस्तो छ। त्यसै गरी उहाँको काउन्टर पार्ट मन्जिलजीको भनौँ, आर्यनजीको, नीतिजीको र अरू कलाकारहरूको पनि त्यो सशक्त अभिनय गर्दा गर्दै पनि निर्देशकले यसलाई सही ढङ्गबाट बाँध्न नसकेको भएदेखि र यो कथालाई बुन्न नसकेको भए सिनेमा हेर्दा जिउ बारम्बार जिरिङ्ग गर्दैन थियो होला र काहीँ काहीँ आँसु पुछ्न खोज्दैन थियो होला। त्यसो हुनाले it's been done wonderfully, it's amazing. यो सिनेमा चाहिँ सबैले नेपालीले हेर्नै पर्छ भनेर भन्छु। त्यो गीत थियो नि एउटा, के सुरुमा आएको गीत के अरे, के अरे
नत्र भने जिन्दगी
नत्र भने जिन्दगी व्यर्थ छ बाटोले भने जस्तो यो सिनेमा नहेऱ्यो भने अलिकति जिन्दगी व्यर्थ होला, हेर्नु होला सबैजना।